अब म सोध्न थालेँ, नानी कल्पना र ज्वाइँ जोएल, तपाईँहरूलाई अघि सरेर पिता परमेश्वर, प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा, त्रिएक परमेश्वर र यहाँ उपस्थित मण्डलीको अगाडि खडा भई के यस रीतिले आफू स्वयंलाई र आफूहरूको छोरी अनायालाई परमेश्वरमा अर्पण गर्नको लागि आफ्नो इच्छा व्यक्त गर्न सक्नुहुन्छ? येशू ख्रीष्टले सम्पन्न गरिसक्नु भएको उहाँको मुक्तिको काममा पूर्ण हृदयले विश्वास गर्नुहुन्छ? मार्गदर्शन र तपाईँको जीवन निर्देशित गर्न पवित्र आत्मामा पूर्ण रूपमा भरोसा गर्नुहुन्छ? तपाईँको आदर्श जीवनले नानीलाई तपाईँहरूले बोल्नु भएको तपाईँको वचनहरूले भन्दा पनि गहिरो आकार दिनेछ भन्ने कुरा थाहा गर्दै आफूलाई पूर्ण हृदयले परमेश्वरमा समर्पण गरेर परमेश्वरसँग आफ्नो सम्बन्ध निरन्तर राख्न सक्नुहुन्छ? जो बाबुआमाले परमेश्वरसँग निरन्तर आफ्नो सम्बन्ध राख्न सक्दैन, छोराछोरीलाई मैले भने अर्पण गर्न सक्दैन। त्यसो भए अब म खुल्ला ढङ्गले अघि बढ्नेछु र पिता परमेश्वर, प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा अनि यहाँ उपस्थित मण्डलीको अगाडि केही प्रश्नहरू म उहाँलाई फेरि राख्नेछु। यतिखेर म नानी चाहिँ कल्पनाको हातबाट बाबाको हातमा दिन चाहन्छु। अनि यो चाहिँ के हो भन्दाखेरि मैले तपाईँलाई यो जनाइरहने गरेको छु, आमा भनेको ठुलो कुरा हो। हामी बाबाहरू होइन प्राउड फिल गर्छौँ आफ्नो छोरा छोरीहरू भनेकोमा, तर आमाहरू बिना हामीले छोराछोरी प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि एउटा आमाले आफ्नो श्रीमानको निम्ति एउटा उपहारको रूपमा एउटा नानी छ भन्ने कुरा चाहिँ देखाउँदछ। अनि यो नानी भनेको चाहिँ बाउ र आमाको बिचको सम्बन्ध अझै बलियो बनाउँदछ। यस प्रयोजनले के ख्रीष्टले दिनुभएको प्रचुर जीवनभित्र रहेर जब नानी अनाय हिँड्न र बोल्न थाल्छ भोलि, के तपाईँहरू अथवा अभिभावक परमेश्वरको सहायताद्वारा र मण्डलीसँगको साझेदारीमा नानीलाई प्रेम र शान्तिको एक स्थायी घर उपलब्ध गराउन, नानीलाई हाम्रो प्रभुको शिक्षा र अनुशासनको सत्यतामा हुर्काउन अनि एक दिन येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभु भनी विश्वास गर्न नानीलाई प्रोत्साहित गर्न सक्छु भनी प्रतिज्ञा गर्न सक्नुहुन्छ? यहाँ त मैले एकैचोटि 4-5वटा प्रश्न गरेको छु है, र सबैजनाले उहाँलाई तालीले सहायता गरिदिने। आफ्नो प्रतिज्ञा तपाईँले जे गरिराख्नुभएछ सम्झिँदै पुरा गर्नुहोला। अब यहाँनिर फेरि हजुरबा हजुरआमाको कुरा आउँछ। हजुरबा हजुरआमा पनि तपाईँ त्यहीँ हुनुहुन्छ र म त्यहीँ उभिदिन अनुरोध गर्दछु। हजुरबा हजुरआमापट्टि नै हामी प्रश्न छौँ। यस किसिमको प्रेमको आदर्श देखाउन, एउटा मोडल गर्न नानीको बाबाआमालाई आफ्नो छोरी र ज्वाइँलाई गाह्रो पर्छ। यसो गर्न अरूको सहायताको आवश्यक पर्छ। यसै कारणले गर्दा हजुरबा र हजुरआमाको सहायताको लागि पक्कै पनि छोरी ज्वाइँले बेला बेला गुहार माग्नेछन्। त्यसकारण अब म प्रतिज्ञा गराउनको लागि यहाँहरूतिर मेरो प्रश्न ढल्काउन चाहन्छु। के तपाईँहरू मन्जुर हुनुहुन्छ? ठिक छ। अब हजुरबा हजुरआमा तपाईँहरू अघि सरेर पिता परमेश्वर, प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा र यहाँ उपस्थित मण्डलीको अगाडि खडा भई के यस रीतिले आफू स्वयंलाई र आफूहरूको नाति नातिनीलाई परमेश्वरमा समर्पण गर्नका लागि इच्छा घोषणा गर्न तयार हुनुहुन्छ? तयार हुनुभयो है। येशू ख्रीष्टले सम्पन्न गरिसक्नु भएको उहाँको मुक्तिको काममा पूर्ण हृदयले विश्वास गर्नुहुन्छ? मार्गदर्शन र तपाईँको जीवन निर्देशित गर्न पवित्र आत्मामा पूर्ण रूपले भर पर्नुहुन्छ? तपाईँको आदर्श जीवनले तपाईँको नातिनीलाई तपाईँले बोल्नुभएका तपाईँको वचनहरूले भन्दा पनि गहिरो आकार दिनेछ भन्ने कुरा थाहा गर्दै आफूलाई पूर्ण हृदयले प्रभुमा समर्पण गरेर परमेश्वरसँग आफ्नो सम्बन्ध निरन्तर राख्न सक्नुहुन्छ? यति हो भने त परमेश्वरलाई एकदमै महिमा भएको छ। र अहिले भर्खर अभिभावकले खानुभएको शपथ पुरा गर्न उनीहरूलाई सहायता गर्छौँ भने के तपाईँ शपथ गर्नुहुन्छ? भोलि नातिनीले परमेश्वर र यहाँ भनौँ, तपाईँ एउटा अभिभावक भएको नाताले परमेश्वर यहाँ उपस्थित परमेश्वरको जनहरूको अगाडि खडा भई के तपाईँ आफ्नो प्रतिज्ञा जाहेर गर्नका लागि पूर्ण रूपले तयार हुनुहुन्छ? त्यसो भएदेखि उहाँलाई पनि हामी तालीले सहायता गरौँ। मैले जुन बाउ आमालाई प्रतिज्ञा गराएको छु त्यो प्रतिज्ञा पुरा गर्नको लागि उहाँले सहायता गर्नुहुन्छ। ल दाजु बसिदिनुहोस्, सक्नुहुन्छ। र एवं प्रकारले अब हामी मण्डली यहाँ छौँ। हामी मण्डलीले पनि अघि मैले भने हामी एउटै परिवार हौँ, हामी ठुलो परिवारका मानिसहरू हौँ। यस कारणले गर्दाखेरि हाम्रो पिता परमेश्वर हुनुहुन्छ र हामी सबैले उहाँलाई सहायता गर्नेछौँ। एवं प्रकारले प्रार्थनामा अभिभावकलाई समर्थन गर्न अनि उनीहरूलाई केही परिआएको अवस्थामा नानीलाई परमेश्वरको अगुवाई तथा निर्देशन हासिल गर्न अनि गराउन सहयोग गर्ने उत्तरदायिता स्वीकार गर्नेछौँ भने के मण्डली तपाईँ प्रतिज्ञा गर्न सक्नुहुन्छ? आमेन। ठुलो ताली दिनुहोस् परमेश्वरलाई। हामी एउटै परिवारका सदस्य भएको कारणले गर्दाखेरि यो प्रतिज्ञा हामी गरिरहेका छौँ। यहाँ एउटा उक्ति मैले भनिबस्ने गर्छु। एक समयमा युरोप यति शक्तिशाली भयो, उनीहरूले सबै हामी संसारका सबै क्षेत्रलाई उनीहरूले हलचल पारेका थिए। किन त्यस्तो भयो? उनीहरू परमेश्वरमा समर्पित भए। अनि अर्को कुरा त उनीहरूले भने एउटा कुरा थियो, बालक हुर्काउन परिवार मात्रै होइन, बाबुआमा मात्रै होइन, हामी सिँगै समाज लागि पर्नुपर्छ भनेर भन्यो। हालेलुया। हामी सिँगै समाज चाहिँ लागि पर्नुपर्छ भनेर चाहिँ उनीहरूले भन्यो। त्यही कारणले गर्दाखेरि उनीहरू चाहिँ एकदम राम्रो भयो। पहिलो दायित्व अभिभावकको हो, तर अभिभावकलाई समाजको सहायता तथा समर्थन चाहिन्छ। त्यसैले मण्डलीले पनि यो प्रतिज्ञा गरिरहेका छौँ। आज यहाँ परमेश्वर पिता, प्रभु यीशु ख्रीष्ट, पवित्र आत्मा अनि तपाईँ हामी स्वयं एक अर्काको उपस्थितिमा रहेर के मण्डली आफूलाई परमेश्वरको सन्तान हौँ, किनभने पापको क्षमा र अनन्त जीवनको इनामको निम्ति ख्रीष्टमा मात्र विश्वास गरेका छौँ भनी दाबी गर्न सक्नुहुन्छ? हालेलुया। किनभने सोकल क्रिस्चियन भएर आउनु भएन, नेमसेक हुनु हुँदैन, तर हामी साँचो विश्वासी हुनुपर्छ। त्यो विश्वासमा हामी यहाँ आएका छौँ। त्यसो भए अब कृपया म यहाँहरूलाई पनि केही प्रश्न गर्नेछु। मैले तपाईँहरूको उत्तर माग्नेछु, तपाईँले उत्तर दिनुहोला। स्वतन्त्र ढङ्गले अघि सरेर म केही प्रश्न यहाँहरूमा तेर्साउन आँटेको छु। यस प्रयोजनले कि ख्रीष्टले दिनुभएको प्रचुर जीवनभित्र रहेर जब नानी अनाया हिँड्न र बोल्न थाल्छ, के तपाईँहरू परमेश्वरको सहायताद्वारा ख्रीष्टको अङ्गको सदस्यको रूपमा भएको बोलावटमा वफादार रही नानीलाई सहायता गर्न सक्छौँ भनी प्रतिज्ञा गर्न सक्नुहुन्छ? यो चाहिँ तपाईँ मण्डलीमा भएको कारणले गर्दाखेरि, तपाईँ ख्रीष्टको जन भएको कारणले नानी जोएल र कल्पनालाई परमेश्वरमा निष्ठावान हुनको निम्ति सहायता गर्नेछौँ भनी प्रतिज्ञा गर्न सक्नुहुन्छ? र एक दिन नानीले आफ्नो मुक्तिदाता र प्रभु भनी यीशुमा विश्वास गरून् भन्ने प्रयोजनले नानीलाई सिकाउन तपाईँहरू तयार हुनुहुन्छ? अनि प्रशिक्षण दिन अभिभावकलाई सहायता गर्नेछौँ भनी तपाईँ प्रतिज्ञा गर्न सक्नुहुन्छ? मण्डलीले पनि यो प्रतिज्ञा लिइरहँदाखेरि बाबुआमाले के सोच्नुपर्छ नि, भोलि आफ्नो नानीलाई मण्डलीको कोही पनि ठुलो मान्छेले यसो गर्नुपर्छ त्यसो गर्नु भन्दाखेरि तपाईँले मन दुखाउनु हुँदैन, तर तपाईँले आशिषित भएको महसुस गर्नुपर्छ। हालेलुया। तर हामी चाहिँ कमजोर छौँ, हामी एकदमै विक छौँ, यो कुरा सोच्दैनौँ। कोही कोही बेला हामीले छोराछोरीलाई नानी तिमीले यस्तो गर्नु हुँदैन थियो गर्नु भन्ने बाबु आमाले त्यो कुरा सुन्ने बित्तिकै रिसाउन थाल्छ।
तर त्यो आशिषको कुरा होइन। अनि तपाईँले गरेको प्रतिज्ञाको तपाईँले भुल्नुभयो भन्ने कुरा पनि हो यो प्रतिज्ञा। र अब म बाल अर्पणको प्रार्थनाको निम्ति यो नानी मेरो हातमा दिनको निम्ति म अनुरोध गर्नेछु। ल आउनुहोस्, म प्रार्थना। जिउँदो परमेश्वर, तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँको अनुपम कृपामा प्रभु तपाईँका छोरा र छोरीको कोखमा यो नानी दिनुभयो। अब यो नानीलाई प्रभुजी तपाईँले दिनुभएको कारणले गर्दाखेरि एउटा इनामको रूपमा उहाँले ग्रहण गरिराख्नु भएको छ। र अब तपाईँ परमेश्वरलाई हृदयबाटै कृतज्ञता व्यक्त गर्दै यो नानी तपाईँको हातमा समर्पण गरिरहेको छ, तपाईँको हजुरीमा लिएर आएका छन्। र तपाईँ परमेश्वरले अब प्रभुजी यो नानीलाई प्रभुजी हुर्किनको लागि सहायता गरिदिनुहोस्। ओ प्रभु, स्वर्गदूतको पहरा निरन्तर दिनुहोस् प्रभुजी। कुनै पनि अन्धकारले यो नानीलाई आफ्नो नियन्त्रणमा लिन पाउने छैन, तर तपाईँले प्रभुजी आफ्नो ज्योतिको उपस्थिति दिनुहुनेछ। तपाईँले आफ्नो कृपा दृष्टिले हेरिराख्नुहुनेछ र प्रभु स्वर्गदूतको पहरामा प्रभु नानीलाई हुर्किन मद्दत गर्नुहुन्छ। सम्पूर्ण रीतिले प्रभुजी यो नानी तपाईँप्रति हामी समर्पण गर्दछौँ, अर्पण गर्दछौँ। बाबुआमालाई तपाईँले सहायता गरिदिनुहोस् प्रभुजी। यो नानीलाई प्रभुजी कदमा, बुद्धिमा, परमेश्वरको अनुग्रह र प्रभु मानिसहरूको अनुग्रहमा हुर्किन तपाईँले मद्दत गरिदिनुहोस् प्रभु। महिमा तपाईँलाई येशूको नाममा, आमेन। ल अब हामी प्रार्थना गर्छौँ। बाबा आमालाई गइदिन म अनुरोध गर्छु। हामी सबजनाहरू प्रार्थना गरौँ। जिउँदो परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ आजको यो दिनको लागि धन्यवाद। अनि तपाईँका लोकहरू, तपाईँका छोराछोरीहरू हामी यसरी भेला हुन सक्यौँ। सबैलाई प्रभु तपाईँले आशिष दिनुहोस् प्रभुजी। आजको नानीको बाबा आमाको लागि धन्यवाद, हजुरबा हजुरआमाको लागि धन्यवाद, अनि प्रभु हाम्रो मण्डलीको निम्ति धन्यवाद। यो सबै प्रबन्धको निम्ति तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि नानीलाई तपाईँ परमेश्वरले जसरी आफ्नो छोराछोरीको कोखमा दिनुभएको छ, अब उसरी नै हुर्किनको निम्ति पनि सहायता गरिदिनुहोस् प्रभुजी। धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छौँ येशू मसीहको नाम, आमेन। जय मसीह। हुन्छ, यो समय म आजको सञ्चालिकालाई दिन चाहन्छु। परमेश्वरले यहाँलाई आशिष दियोस्।